बडादशैंको टीकाको दिन नेपाली सेनाले काठमाडौँ उपत्यकामा निशुल्क बस सेवा दिएको थियो। नेपाली सेनाले भद्रकालीबाट 8वटा रुटमा निशुल्क बस सेवा दिएको हो। 12वटा गाडी सञ्चालनमा ल्याएको सेनाले पहिलो रुट अन्तर्गत भद्रकाली, माइतीघर, बानेश्वर, कोटेश्वर, एकान्तकुना, बल्खु, किर्तिपुर, कलङ्की, कालीमाटी, त्रिपुरेश्वर, रत्नपार्कमा बस सञ्चालन गरेको थियो। दोस्रो रुटमा भद्रकाली, जमल, लैनचौर, नारायण गोपाल चोक, बुढा नीलकण्ठ, बालाजु चोक, सोरुखुट्टे, कान्तिपथ, माइतीघरसम्म रहेको छ। तेस्रो रुट अन्तर्गत भद्रकालीबाट छुटेको बस माइतीघर, त्रिपुरेश्वर, कालीमाटी, कलङ्की, थानकोट, स्वयम्भू छाउनी, ताचल, टेकु, थापाथलीसम्म रहेको थियो। चौथो रुट अन्तर्गतका बस भद्रकाली, माइतीघर, बानेश्वर, तिनकुने, गौशाला, चाभाइल, जोरपाटी, नारायण गोपाल चोक, लाजिमपाट, कान्तिपथ हुँदै भद्रकाली फर्केका थिए। पाँचौं रुटका बस भद्रकालीबाट थापाथली, कुपन्डोल, जावलाखेल, सात दोबाटो, चापागाउँ दोबाटो, सात दोबाटो, तिनकुने, बानेश्वर शहीद गेटसम्म फर्केका थिए। छैठौं रुटका निशुल्क बस भद्रकालीबाट दरबारमार्ग, कमलपोखरी, गौशाला, चाभाइल, बौद्ध, साखु, चाभाइल, गौशाला, तिनकुने, भद्रकाली फर्केका थिए। सातौं रुटमा चल्ने बस भद्रकाली, माइतीघर, नयाँ बानेश्वर, पुरानो बानेश्वर, गौशाला, सिनामङ्गल, कोटेश्वर, सूर्य विनायक, ठिमी, कोटेश्वर, माइतीघर हुँदै भद्रकाली सञ्चालनमा आएका थिए। आठौं रुटका बस भद्रकालीबाट छुटेर माइतीघर, कोटेश्वर, सातदोबाटो, कलङ्की, बालाजु, चाबहिल, गौशाला, तिनकुने हुँदै भद्रकालीसम्म गुडेका थिए।